युथ अफ सुकनाद्वारा आयोजित तेस्रो संस्करणको गोर्खे मेला आजदेखि सुकना उच्च विद्यालयको खेलमैदानमा भव्यताका साथ सुरु भएको छ। गोर्खे संस्कृति र स्थानीय परम्परालाई जगेर्ना गर्ने उद्देश्यले आयोजित यस मेलामा यो वर्ष गोर्खे हाट विशेष आकर्षणको रूपमा रहेको छ। उद्घाटन समारोह र विशिष्ट अतिथिहरू। मेलाको उद्घाटन समारोहमा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरूको गरिमामय उपस्थिति रहेको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बीजीपीएम सेन्ट्रल कमिटी महासचिव श्री अमर लामा, खरसाङ पञ्चायत समितिका सहसभापति अनुप्रधान, सुकना पानीघट्टा समष्टि सभासद श्री परेश तिर्की, लङ्ग्यो अम्बटे समष्टि सभासद श्रीमती कल्पना प्रधान, सुकना पुलिस प्रशासनका अधिकारीहरू, उपस्थित अतिथिहरूले मेलाको सफलताको कामना गर्दै युवाहरूको यो सक्रियताले समाजमा सकारात्मक सन्देश दिने र स्थानीय उत्पादनले बजार पाउने विश्वास व्यक्त गर्नुभयो। मेलाका मुख्य आकर्षणहरू। यस वर्ष मेला परिसरमा विशेष गोर्खे हाटको व्यवस्था गरिएको छ, जहाँ जम्मा 15वटा स्टलहरू रहेका छन्। मेलामा आगन्तुकहरूका लागि निम्न सुविधाहरू उपलब्ध छन्: मौलिक खानपान, ढुङ्गामा पोलेको सुँगुरको मासु, सेकुवा र पोलेको कुखुराको मासु जस्ता जिब्रो रसाउने स्थानीय परिकारहरू। हस्तकला प्रदर्शनी, स्थानीय कलाकारहरूले आफ्नै हातले बनाएका आकर्षक ब्यागहरू र अन्य सृजनात्मक सामग्रीहरू। विभिन्न किसिमका पसल र सामग्रीहरूको स्टलहरू। आयोजक कमिटी युथ अफ सुकनाले मिडियासँग कुराकानी गर्दै भनेको छ, हाम्रो मुख्य उद्देश्य गोर्खे पहिचानलाई जोगाइराख्नु र स्थानीय युवाहरूलाई उद्यमी बन्न प्रोत्साहित गर्नु हो। यो तेस्रो संस्करणलाई अझै परिष्कृत बनाइएको छ। कमिटीले सुकना र आसपासका क्षेत्रका बासिन्दाहरूलाई मेलामा आएर स्थानीय स्वाद र उत्पादनको आनन्द लिन हार्दिक निमन्त्रणा दिएको छ।
सबैलाई त नमस्कार है, सबै जतिजनाले पनि यो च्यानल हेरिरहनु हुन्छ सबलाई है। यो हाम्रो तेस्रो पल्ट हो यो गोर्खे मेला, किनभने योभन्दा अगाडि 2 साल गरिसक्यो, सक्सेस भएको थियो। बिचमा चाहिँ 1 साल हामीले गर्नु पाइनँ, त्यो चाहिँ ग्याप भएको थियो। र यो पालि पनि हामी पहिलाको जस्तै हामीले एकदमै राम्रो अस्तिको पालि जस्तो ठुलो गर्ने थियो, तर कतिवटा कारणवश सुकनामा कतिवटा प्रब्लम भएकोले कारणले यो पालि पनि हामीहरू अर्केस्ट्राहरू ल्याउने थियो हामीहरू है नेपाली, तर यो पालि ल्याउनु पाइनँ, केही पनि छैन। तर पनि यो पालि ल्याउनु नपाइने अर्को पालि ल्याउँछु। तर पनि आशा चाहिँ छ, जब तक माथि प्रशासनले सिग्नल दियो भने हामीहरू 31 तारिक ल्याउने हो, तर दिएन भने चाहिँ अब भन्नु सक्दिनँ, दियो भने चाहिँ हामी ल्याउने हो। अन्त यहाँनिर जति पनि आज स्टलहरू आउनुभएको छ होइन, गोर्खा मेला कालिम्पोङबाट, सिलगढी हाटबाट, दार्जिलिङबाट, मिरिकबाट, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि हामीले युथ अफ सुकनाले गरेको होइन, अर्गनाइजेसन टिमले उहाँहरूले हामीलाई साथ दिनुभयो र वरिपरि क्षेत्रका जति पनि बस्नुहुन्छ सर समाजहरू, संस्थाहरूले सबैले हामीलाई साथ दियो। साथ दिएर अघि आएर अहिले पनि हुँदैछ। आज फर्स्ट दिन हो, त्यस्तो भिड नभए पनि भोलिदेखि चाहिँ पुरै नै भिड हुनेछ। र आजदेखि भर्खर भर्खर स्टल लाग्नु सुरु हुँदैछ, किनकि अब यो फर्स्ट दिन हो। 1 तारिकसम्म हाम्रो मेला हुन्छ। 1 तारिकसम्ममा तपाईँहरू सबैजना जति पनि यो च्यानल हुनुभएको छ, तपाईँहरू सबैजना आएर यो मेलाको उत्सव बढाइदिने, त्यही भन्दै हामीहरू आयोजक कमिटीबाट त्यही योपालि हामीले 15वटा मात्रै गरेको छ स्टल हो। पहिलाको पालि 58 थियो, तर योपालि चाहिँ हामीले 15, किन पहिला चाहिँ अब यस्तो भयो, ज्यादा भयो, ठुलो भएको थियो। योपालि पनि ठुलो अर्केस्ट्राहरू पनि आएको थियो। योपालि त्यस्तै अब कतिवटा अब प्रशासनिकले गर्दाखेरि चाहिँ हामीले सानै गर्नु पर्यो। मुख्य आकर्षण चाहिँ यही हो हाम्रो, अब जुन चाहिँ बाउ बाजेहरूले चलाएको होइन सामान खानपिनहरू, अब जस्तो यो यहाँ देखिरहनु भएको छ होइन, ओक्ली मुस्ली, यो चर्खा जाँतो होइन, यो जाँतोहरू पहिला चलाएरै के अरे पिसिन्थ्यो होइन। अहिले त मिक्सीको जमाना छ हो, अहिले त्यो हामीले चलाउनु पनि सक्दिनँ। उहाँहरूले खाएको खाना हामीले खाएको भए खानु पाएको भए चाहिँ सायद अहिले हामीलाई बिमारीहरू पनि हुँदैन थियो होला, छिटै मर्दैन पनि थियो होला। किनकि पहिलाको मान्छेको खानै अलग्गै थियो र पहिलाको मान्छेले धेरै दुःख गरेर चाहिँ यो चिजहरूलाई हामीले अहिले जति पनि समाजहरूले हामीलाई सहयोग गरेको छ खैरेनीबाट होइन, जस्तै वरिपरिको बस्तीबाट, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आउँदो फ्युचर जति पनि छ हामी मुनिको फ्युचरहरूले पनि यो चिजलाई दोहोऱ्याएर लैजाओस् हमेसा, किनकि यो चिज भनेको हाम्रो पुर्खौली, हाम्रो यो चिनारी हो। यसलाई चाहिँ हामीले उयो गरेर राख्नै पर्छ, संलग्न गरेर राख्नुपर्छ। त्यही भन्दै यही हो हाम्रो चाहिँ मेन उद्देश्य चाहिँ, यसलाई चाहिँ झल्काउनु। जति पनि सम्पूर्ण दर्शक यो च्यानल हेर्नेलाई वरिपरि जति पनि भारतभरि छरेको गोर्खाहरू छ, जति पनि होस्, नङ्ग्रा मासु मिलेको आदिवासी, बिहारी, बङ्गाली जति पनि हाम्रो छ मेचे सेचे, उहाँहरूलाई भन्छु यो गोर्खा मेलाको तपाईँहरू पनि आएर हाम्रो यो मेलामा आएर हेरिदिनुहोस्, घुमिदिनुहोस्, खाइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो भुसभुसा हेरिदिनुहोस्, हाम्रो खानपिन चाखिदिनुहोस्, कस्तो हुन्छ। तपाईँहरू आयो भने हाम्रो मेलाको उत्सव बढेर जानेछ। त्यही भनेर म तपाईँहरूलाई welcome गर्न चाहन्छु। जहिले पनि आजदेखि लागेको 1 तारिकसम्म छ, तपाईँहरू आएर यस मेलालाई अलिकति हाम्रो उयो गरिदिने होस् भनेर हामी। मेरो शुभ नाम किशोर थापा।
अजय मगर्ती।